मानुङकोटको एडभेन्चर गराउँदैछु। ल ल दसैँ गयो, तिहार आयो, ट्री हाउस है धरती छ। गुड। ओ my God, अझै भोलि बिहानको सिन कस्तो होला त दाइ?
Good good good, feel good.
कस्तो भयो?
फेरि हाम्रो
हे गाइज हैन, welcome छ सबैजनालाई। कस्तो भन्दा नि यो दसैँमा लगभग दसैँमा धरती छोड्न पर्छ भन्थ्यो, यो दसैँमा धरती छोडिएन के। अनि आज चाहिँ अगाडि टक्क बाटोमा हिँड्दा हिँड्दा पिङ देखियो। एन्ड अर्को चाहिँ कुरा पनि छ है गाइज है, आज मैले घरबाट भ्लग सुरु गर्नुपर्ने त्यस्तै त्यस्तै भयो, एकदम हतार हतारमा थियो, त्यही भएर आज घरबाट भ्लग सुरु गरिएन होइन। सो आज भने हाम्रो चाहिँ एडभेन्चर हुनेवाला छ। हाम्रो एडभेन्चर ट्राभल छ, हाम्रो तनहुँ जिल्लाकै एकदमै पर्यटक स्थान हाम्रो चाहिँ मानुङकोट है, मानुङ डाँडा। हामी चाहिँ भोलि बिहानको भ्यू हेर्नको लागि हामी आजै जाँदैछौँ। सो आज चाहिँ मसँग चाहिँ होइन, आज एडभेन्चर गर्नको लागि होइन, ए मसँग हुनुहुन्छ होइन, ओ के छ गर्ने दाइ, एकदमै Welcome छ मेरो भ्लगमा होइन।
एकदम ठिक छ, एकदम ठिक छ, एकदम। ओ धन्यवाद धन्यवाद धन्यवाद।
आजको हाम्रो जुन यात्रा छ एकदमै बवाल गर्नुपर्छ, एडभेन्चर गर्नुपर्छ है।
गर्नुपर्छ गर्नुपर्छ। ल ल एकदम ल।
ओके ओके दाइ, welcome छ है। हजुरलाई हाम्रो फर्स्ट एडभेन्चर हुनेवाला छ। हाम्रो पुग्नु भयो कि नै मानुङकोट?
म गएन फर्स्ट टाइम।
तपाईँ पनि?
फर्स्ट टाइम हामी दुईजना प्लान गरेर आएको एकदम।
ओके ल, उहाँहरूको केही दिनमै विदेशको फ्लाइट छ, तर अहिले चाहिँ हामी चाहिँ उहाँहरूसँग एडभेन्चर गर्दैछौँ। अर्को चाहिँ यहाँ अर्को हिरो छ फेरि, यो फेरि एकदमै भर्सटाइल, के अरे भर्सटाइल र एडभेन्चर म्यान हो यो फेरि होइन। यो पनि विदेशबाट छुट्टीमा आएको मेरो साथी होइन, तँलाई पनि स्वागत छ ल। ओए ओए ल गाइज नि हामी पिङ खेल्दैछौँ।
ल पहिलोचोटि है ल।
मनोज
यसरी होइन कि दाइ यार, मचाउनु न उठेर।
मनोज मनोज र म त योभन्दा पहिला पनि बिहान बिहान गएको थियौँ है।
ल बिस्तारै ल, ल पिङ्क है ल आयो ल।
यसपालि बवाल हुन्छ। हामी पहिला जाने बेलामा त्यो बादल थिएन, क्लाउड थिएन क्या, हामी यतिकै घुम्न गएको थियौँ। तर आज चाहिँ बवाल हुनेवाला छ। र अहिले चाहिँ हामी चाहिँ कहाँ छौँ भन्दा चाहिँ यो चाहिँ तनहुँ जिल्लाकै हामी चाहिँ यो जामुने, I mean tree house, अब के भनौँ होइन, ट्री हाउस नजिकै छौँ होइन हामी, ट्री हाउस नजिकै छ। हो गाइज, ट्री हाउस पनि पुग्दैौँ है गाइज। ल ओके, ए मैले यिनीहरू सोध्नै पर्दैन नि। हामी अब आइसकेपछि होइन, एक्चुअली पिङ खेल्छु म पनि, पिङ खेलेर चाहिँ म नि अब त्यो चाहिँ ट्री हाउसमा हामी आजको दिन एन्ड भोलि बिहानको त्यो सिन हजुरहरूलाई पनि म देखाउने छु। So stay watching, stay watching guys. ल मेरो पालो आएन, म त उल्टी हुन्छ अहिले यो त, यो पिङमा त मलाई त गाइज।
ल
बल्ल दसैँ गयो, तिहार आयो। ल एउटा पुरानो गीत है ल, दसैँ आयो भन न त्यसपछि के खाउला,
खाउँला प्याउला होइन कहाँ पाउला चोरी ल्याउला।
ए कहाँ पाउला, के ल्याउला, के खिच्ची है।
के गरौँ अब?
ल गाइज हामी चाहिँ होइन अब यो टक्क पृथ्वी हाइवेबाट, यो एकदम फेमस ठाउँ पनि हो नि त यो।
यो त
ओइ यही हो नि बाटो,
यहीँबाट केटा गइसके। कुन ठाउँ?
कस्तो ठाडै रहेछ त्यो ओह्रालो,
ट्री हाउस न गइसक्यो, पारी गयो केटाहरू।
यो ठाडै ओह्रालो रहेछ। यो ट्री हाउस चाहिँ एकदमै रेकर्ड भइरह, स्क्रिनमा नछुनु यहाँ तलसम्म त्यसै हजुर यस्तै टक्क यो पृथ्वी हाइवे जामुने आउनुभन्दा अगाडिदेखि नै यता यो बाटो देखाइदिनु।
भन मैले त्यही के भएन।
हामी चाहिँ ओइ उकालो रहेछ, मैले गाडी स्टार्ट हाई फुलमा ल्याउनु पर्ने हो, तान्छ नि होइन। ए डिओ हो, डिओ होइन गाइस, डिओ हो नि, डिओ जे भयो नि डिओ हो। आज गाइस होइन मैले धेरै पछि चलाएको हो, दाईलाई अफ्रिकाबाट आउनुभएको नि त, उहाँ समथरमा चलाएको, यहाँ अलिकति अप्ठ्यारो बाटो। के finally okay done, finally tree house आयौँ होइन।
रुखमा रुखमा
हेरिराख्यो केही हुन्न चाबी।
कुकुर छ के कुकुर?
ए कुकुर आउनु पनि सक्छ यार, मासु छ कि त्यहाँखेरि। गाइज होइन फाइनली ट्री हाउसमा आइपुग्यो होइन। यस्तो छ कि त्यहाँ रोडबाट खासै धेरै डिस्टेन्सको उस होइन, टक्कै this is tree house, tree house guys. यहाँ चाहिँ आउनुपर्छ, दामी छ भनेर भनिदिनु। म पनि एकचोटि हेर्न जान्छु अनि कस्तो छ म उस गर्छु तपाईँहरूलाई। अगाडि नै छ यो तिहारे फुल, कुकुरलाई लाउने माला, कुकुरलाई लाउने फुल मात्रै रहेछ।
तिमीहरूलाई मान्छेहरूलाई पनि फुल्दो नरहेछ। ल गाइस कतिवटा सिँढी गर्ने है? अर्कलाइजेसन हो गाइस।
यो ट्री हाउस एकदम
कस्तो लाग्यो? यो के हो त? Dating room? Oh my god. ल ल यता सेटिङ I mean rest गर्ने यो चाहिँ सबै रुखहरूबाट होइन खिचेर रहेछ। हो ये फाइनली कहाँ यो रे हामी मनोज?
ट्री हाउस
ट्री हाउस एकदम बबाल।
कस्तो लाग्यो तँलाई?
एकदम बवाल यहाँ दाइसो एकदम भेरी नाइस।
ठिक छ दाइ? ए यस्तो गरेर ट्री हाउस यता यता टाउको निकाल्नु नि सबैले एकचोटि यहाँ
यहाँ यता यता हाम्रो हाम्रो हाम्रो
कता निकाल्दा
यता त्यसरी ल चिज चिज
रुखा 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 बसेर बियर खाम भनेर आएको त यहाँ
चिज बर्गर सबै ल
अँ खालि बियर खाम भन्नुभएको थियो अघि नै।
रेस्टुरेन्ट रुखा बसेर
ल घुमियो ट्री हाउस आइयो।
है
ल गाइज हाम्रो तनहुँ जिल्लाको एकदमै प्रख्यात ठाउँ यो ट्री हाउसको पनि हामीले भिजिट गरिसकेका छौँ। अब भने हाम्रो यात्रा हुन्छ मानुङ डाँडाको। म घरिघरि मानिससँग दिन्छु गाइज।
डाँडा प्लस हाइवे पनि हेरौँ
होइन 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 ढुक्क हुनु न यार, मेरो भने त मसँग डराइरह के यार चलाएको धेरै। ऊ हामी जहाँ पुग्ने डाँडो उहाँ छ गाई चाहिँ
मानुङ डाँडा।
मानुङ डाँडो धेरै टाढा त होइन, तर त्यहाँबाट माथि बाटो कस्तो छ भन्ने कुरा हो।
अनि यो फेरि हाम्रो पृथ्वीराजमा
मानुङकोटको एडभेन्चर गराउँदैछु ल। भने मैले आइपुग्न लाग्यो, तर हामी चाहिँ दमैली आउनुभन्दा पहिल्यै यसरी अब साइड लाइट दिएर बाटो काट्न पऱ्यो नि त होइन। मैले लाइट दिएछु। हो ल गाइस हामी मानुङकोटको यात्रा भयो। यहाँ कति किलोमिटर छ भने के
अब यहाँ हाम्रो यात्रा सुरु भयो। ल अटो है
लिँदैछौँ। ओ कस्तरी स्पिड आएको त, 6 किलोमिटर रहेछ ल।
6 किलोमिटर यहाँबाट बन्किया गएको थिएँ ल बन्थ्यो होइन।
होइन हामी चाहिँ जस्ट 6 किलोमिटर रहेछ। पहिला हामी आउँदाखेरि अफरोड थियो क्या मनोज है, तर म आउँदाखेरि अफरोड थियो।
पुरै अफरोड थियो यत्र यत्र घुम्ने थिए।
ओके बिहान आएको हामी कोही थिएन, माथि सर आएर फर्क्यो क्या एकचोटि। तर त्यति उस पनि देखेको थिएन क्या, तलको भ्यू पनि देखेको थिएन, क्लाउड मुभमेन्ट थिएन क्या, असार साउन्डमा है त्यस्तो थियो कि होइन। ल पानी खाइदिउँ न। कति खल्लो त पानी होइन भयो त,
म खाएको खिच ल
कति खल्लो त पानी यार। ल है भैँसीले भन्दा नि बढी हानिदिनु न दाइ, एकछिन सुकाइदिनु, एकछिन सुकाइदिनु।
बबाल छ ल चिसो पानी
होइन चिसो त चिसो, तर चाहिँ खल्लो के हो।
तर खल्लो
अब एकैछिनमा आइपुग्छ। सो हालत चाहिँ खराब भयो नौरी। आज तपाईँहरूलाई मलाई हेर्नुभन्दा नि म सिन हेर्न लिएर आएको। सिन अब कसरी गर्ने पक्ने। ल
यस्तै लिएर आउँ है बाटो देखाउँ है।
ल गाइज होइन ऊ त तल देखाइदिनु न। ऊ दमैली सब खत्रै देखिसक्यो होइन। उता माथि सिन मलाई खतरा लाग्यो
दामी यस्तो नै पहाड यस्तो हो यहाँ त बादल
है। ग्रिनी ग्रिन आएर कसम भने कि तल दमौलीमा कति धेरै गर्मी थियो है दाइ।
यहाँ चाहिँ एकदम जाडो भयो चिसो
ओ my God यार गाइज, अझै भोलि बिहानको सिन कस्तो होला त दाइ यो मानुङको? हेर्न यो फुल के पुरा दुई साइडमा है,
यस्तो दामी रोडमा कति राम्रो यस्तो फुल हो क्या दामी पुरा दुई साइडमा न
त्यो पहाडमा दुई साइडमा होइन पुरा पाल देखिया। तर यसरी हो क्या है आफ्नो गाउँ ठाउँतिर होइन।
खुला पर्ने क्या
ओ my God खै दाइ एकचोटि यसरी देखाऊँ। ओ my God ले पछाडि हेरौँ गाइज है, होइन होइन पछाडि गाइज, ल पछाडि हेरौँ तल फुल।
गाडी तिमी गाडी म चलाउँछु ल।
अब हामी आइपुग्न लाग्यौँ है मानौँ। फुलै फुलले स्वागत। आहा कति राम्रो पुरानो घर है। ओ my God दाइ फुलले हेर्नु कस्तो बबाल देखिया यहाँ
हाम्रो
बाटै बाटोमा है। ओ my God चारैतिर है।
त्यो खिच्याउ खिच्याउ ओके गऱ्यौ ल
हो त अँ खिची भयो, अँ खिची भयो। फुलको सिजन त हो होइन, फेरि थिच्नु भएको होइन नि।
केही गरेर म छोप होइन चले नि
ए अँ चल्यो। अनि यतापट्टि यो घरहरू पनि होमस्टे होला है यो है।
यो पनि होस् दामी दामी त्यो डाँडामा पनि दामी घर बनाएर बस्यो क्या।
होमस्टे होइन यार, हामी उता जान पर्ने होला
कति केटा स्कुटी कहाँ राख्यो
होइन। केटाहरूको स्कुटर
कहाँ केटा
होइन रोकौँ होइन नरोकौँ आफ्नो यहाँ उतै गयो तिनीहरू उतै।
माथि
अँ यता आयो होला नि हुन्थ्यो को गएको त। हे गाइज होइन को को आउनु भएको छ मानुङकोट? गर्लफ्रेन्ड आउन म त होइन। के बोल्यो भाइ त भन्नु न मलाई।
के बोल्या के बोल्या भाइ त के बोल्या
के बोल्यो दाइ आउँदा आउँदै के गर्लफ्रेन्डको नाम लिएर भन्नु न। हेर्नु दाइ,
शर्मा छैन। फोन गरेको केटाहरूलाई।
तिनीहरू उता गए कि होइन, तिनीहरू गए कहाँ साँच्चै?
कता हो तिमीहरू?
हामी छौँ। मलाई टिप्परहरू देखेर डर लाग्छ कि
मलाई डर लाग्यो।
होइन। अब जान्छ होला, खै कर्दैन होला, जान्छ।
म त टावर हुन्थ्यो केटा
टावर त्यहाँ दुई तिनवटा छन् कि, अगाडि लैजाउँ त।
जाम न त्यसै फर्किने। म झर्छु ल।
कति बस्नु न, जाँदो रहेछ। कता लाने त स्कुटर?
खै हेर न पहिला, खै हेर न त।
यताबाट रहेछ बाटो त्यहाँ।
ए हाम्रो केटाहरू,
ओ यार गाइस लौ
हाम्रो केटाहरू नि
खै होला। हो my गड, ल फाइनल्ली है।
यतापट्टि
यो अरूभन्दा नि मानुङ डाँडामा यो फुलहरू फुलेको देख्दा हो my God. दाइ कस्तो भयो यात्रा है?
एकदम बबाल यात्रा सही बोला हाम्रो यसको।
बबाल भयो। अहिले हामीलाई केही भएन, केही फरक पर्दैन। ओ ल यता बन्दै रहेछ यो भ्यू टावर होइन। ओए
म भ्लग पछि भन्छु। ए good good good, feel good.
कस्तो भयो? कति छिटो आएको त तिमीहरू?
त रकेट हो नि, एकदम गुड, भेरी नाइस।
कस्तो भयो तर? गुड।
एकछिन
ल गाइज होइन, मैले चाहिँ यो सिङ्गल भ्लग हो क्या, यो नाइटको भ्लग छुट्टै हुन्छ, यो यहाँ आइपुगेको भ्लग, फेरि भोलि गएको भ्लग, तिनवटा भ्लग बनाउने यहाँ गाइज होइन। मैले के भन्दा नि होइन, अब यसमै भ्लग जोड्यो भने धेरै लामो हुन्छ होइन। अनि त्यसपछि यो चाहिँ मैले चाहिँ जस्ट यहाँसम्म आइपुगेँ होइन। एकदम हाम्रो रमाइलो यात्रा। अब कति टाइम लाग्यो हामीलाई? एराउन्डिङ 2.5 घन्टा।
लाग्यो होला।
हामी आरामले आएको एकदमै 20, 25, 40 हाईमा भनेको 120 थियो होला। ओके होइन, मैले स्पिड हान्ने बित्तिकै ब्रेक हानिदिनुहुन्थ्यो काँचमा उहाँले। अनि
अनि
ए हेर फोटो खिचौँ न एउटा केटा होइन, एउटा थम्बनेल बनाउने हो। यो भ्लग त आजै हाल्छु नि मैले। गाइज कति धेरै फुल हो त, तर एकदमै बवाल के, यही फुलले झन् सुन्न सुगन्ध थप्दै के। ल दमौली बजार, हो my God. ल म तपाईँहरूलाई चाहिँ बेलुकाको सिन छुट्टै भिडियो बनाउँछु होइन। So thanks for watching, thanks for watching, thanks for watching होइन। अब यसपछिको पार्ट चाहिँ नेक्स्ट भ्लगमा म देखाउँछु हजुरहरूलाई। बेलुका हाम्रो रमाइलोको आजको होइन, कसरी रमाइलो गर्छौँ के गर्छौँ हामी सबै तपाईँहरूलाई देखाउनेछौँ। Okay guys, thank you so much, thank you so much for watching है। आजको हाम्रो यात्रा एकदमै रमाइलो भयो होइन। अब अर्को भ्लगमा भेट हुनेछ हाम्रो। सो अहिलेको लागि बाई बाई।